नमस्कार। आज म एमसीसी कार्यक्रमको बारेमा बोल्ने विचारले बसेको छु। एमसीसी अर्थात् Millennium Challenge Corporation. Millennium Challenge भनेको यो शताब्दीमा के के चाहिँ नि हाँक आउँछ, के के च्यालेन्ज हुन्छ, त्यसलाई चाहिँ नि मतलब कसरी पूर्ति गर्ने भन्ने विषयमा युनाइटेड स्टेट अमेरिकाले एउटा कार्यक्रम बनाएको छ विश्वभरि नै, हामीका मात्र होइन। एमसीसी कर्पोरेसन त्यो पनि आइएनजिओ हो, पुरा गभर्मेन्टको होइन त्यो। र त्यसमा उपराष्ट्रपति अध्यक्ष बन्ने र त्यो चाहिँ नि पूर्ण रूपमा सरकार नभएर गैर सरकारी संस्था हो एमसीसी च्यालेन्ज कर्पोरेसन। त्यो एमसीसी च्यालेन्ज कर्पोरेसनले आजभन्दा 5-6 वर्ष अगाडि हाम्रो नेपालमा कार्यक्रम ल्याउन खोज्यो र त्यसमा नेपालमा साँच्चीकै हस्तक्षेप नै भएको थियो। एमसीसी च्यालेन्ज कर्पोरेसन सुरुमा 96 अर्बको मतलब के अरे कार्यक्रम थियो, जुन कार्यक्रम पछि गएर 57 अर्बमा आएर टुङ्गियो र त्यो फेरि 57 अर्बमा करिब करिब आधामा आएर टुङ्गियो। तर त्यसमा के चाहिँ क्लज थियो भने 15 अर्ब रुपियाँ नेपाली तर्फबाट खर्च गर्ने र बाँकी चाहिँ नि मतलब एमसीसी मतलब अमेरिकाले खर्च गर्ने, एमसीसी कर्पोरेसनले। त त्यति खर्च गर्दा त ठिकै छ, अब 57 अर्बमा करिब 42 अर्ब अमेरिकाले र 15 अर्ब नेपालले खर्च गर्ने किसिमको सम्झौता भयो। त त्यो सब सम्झौतामा के थियो भने मूल कुरा कि त्यो कर्पोरेसन त्यो चाहिँ योजनालाई संसदमा पास गर्ने, पारित गर्ने विषयमा आयो। त्यो संसदमा पारित गर्दा अनेक किसिमको क्लजहरू थिए जसको हामीले खुलेर विरोध गऱ्यौँ र पत्रपत्रिकाले विरोध गरे, मिडियाले विरोध गरे, यहाँका चाहिँ बुद्धिजीवीहरूले विरोध गरे। होइन, यो एमसीसी खतरनाक छ, यसले वास्तवमा हाम्रो सभरेन्टीलाई नै च्यालेन्ज गर्छ, नेपालको सभरेन्टीलाई च्यालेन्ज गर्छ, नेपालको सभरेन्टीलाई चाहिँ मतलब के बन्धक राखेर हामीले चाहिँ यो एमसीसी लिनु हुँदैन भन्ने पक्षमा हामी गयौँ। मैले त कमसेकम पनि 25-30वटा चाहिँ एपिसोडमा एमसीसीको विरोधमा बोलेको छु, जो तपाईँले अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ, भरत जङ्गम एमसीसीको बारेमा बोलेको कुरा। आजभन्दा 2-3 वर्ष अगाडिदेखि मैले कन्टिन्यू बोलेको छु कि एमसीसी हाम्रो लागि लाभदायक छैन, हाम्रो देशको लागि लाभदायक छैन र हामीलाई चाहिँ मतलब के भने यो सभरेन कन्ट्रीलाई, सार्वभौम सत्ता सम्पन्न देशलाई हामी गुलामको रूपमा हामीले स्वीकार गर्नुपर्छ र परेको छ भन्दा भन्दै पनि जबरजस्ती एमसीसी संसदबाट पारित गरियो र संसदमा पारित गर्नेमा कङ्ग्रेस लाग्यो, एमाले लाग्यो र माओवादी लागे र यी तिनै चाहिँ पार्टी एमसीसीको एजेन्ट बनेर वास्तवमा एमसीसी पास गरे। हामी बडो दुखित भयौँ।
Program is brought to you by Nepal Micro Insurance Company Limited. सानो इन्सुरेन्स, ठुलो care. Powered by Sign Resunga Development Bank. Sign for shining life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com, अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasales, Charm in the Jungle Farm, Panauti, Kavre.
बडो दुःख लाग्यो हामीलाई, हाम्रो देश अब बिक्ने रहेछ भनेर हामीले प्रष्ट रूपमा भन्यौँ। किनभने पार्टीका झोलेहरूले, पार्टीका सदस्यहरूले कमिसन खाने र एमसीसीलाई चाहिँ मतलब के भने पास गर्नको अनेक किसिमको लबिङ गर्ने, उनीहरूले के अरे एनजिओ आइएनजिओ चलाएर पैसा खाने र एमसीसी चाहिँ यति ठुलो हो, यति राम्रो हो भनेर चाहिँ मतलब के भने बखान गर्ने र हामीलाई अप्ठ्यारो पार्ने कामहरू गरे। त्यसमा सबै नामहरू प्रष्ट छ, सबैलाई थाहा छ, कहीँ गएको छैन। 5-6 वर्ष अगाडिको कुरा हो। अब तिनको अनुहार सबै कालो हुन थालिसकेको छ। अब तिनीहरू कसरी मुख देखाउँछन्, जबकि हामीले स्पष्ट रूपमा भनेका थियौँ कि एमसीसी हाम्रो लागि खतरनाक छ र हामीलाई आवश्यकता छैन। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा चाहिँ जुन अमेरिकन प्रोजेक्ट छ त्यसले नेपाललाई फाइदा गर्दैन है भनेर हामीले भन्दा भन्दै पनि हाम्रो विचारको विरुद्धमा, हामी बुद्धिजीवी सचेत नागरिकको विरुद्धमा पार्टीका झोलेहरूले, पार्टीका कमिसन एजेन्टहरूले, पार्टीका चाहिँ मतलब के भनेदेखि गैर जिम्मेवार व्यक्तिहरूले यसलाई जबरजस्ती ल्याएर संसदबाट पास गरे। हामी बडो दुखित भयौँ, केही उपाय लागेन। पारित भएपछि हामी पनि चुप लाएर बस्यौँ, गर्ने के त, केही उपाय थिएन हामीसँग र काम सुरु भयो। र अहिले त्यो काम सुरु हुनुभन्दा अगाडि 5 अर्ब 76 करोड रुपियाँ हाम्रो नेपाली खर्च भइसकेको थियो, नेपालले खर्च गरिसकेको थियो। आउनु कहाँ छ कहाँ छ पैसा?
नेपालीले खर्च गर्न थाल्यो। नगरेर के गर्ने? कमिसन खाइरहेको छ। अब यहीँका मान्छेले कमिसन अर्थ मन्त्रालयसँग सम्बन्धित व्यक्तिले कमिसन खाएको छ, काङ्ग्रेससँग सम्बन्धित चाहिँ नेताहरूले कमिसन खाएका छन्, एमालेका सम्बन्धित नेताहरूले र माओवादीका सम्बन्धित नेताहरूले कमिसन खाइसकेका छन्। अनि त प्रोजेक्ट आउनुभन्दा अगाडि नै मतलब 5 अरब 56 76 करोड रुपियाँ खर्च भयो, तर त्यो बिस्तारै पूर्ति त भयो, तर अहिले आएर फेरि रोकियो। डोनाल्ड ट्रम्प आउने बित्तिकै अहिले एमसिसीको चाहिँ नि सम्पूर्ण चाहिँ नि मतलब के भने सहयोगहरू रोकिएको छ। अहिले 5 अर्ब तुरुन्त आउनुपर्ने, त्यो 5 अर्ब रोकिएको हुनाले अब काम ठप्प भएको छ। अब हेर्नुहोस् के हुने हो, एमसिसी अगाडि बढ्छ बा यतिकै रोकिन्छ। यदि यतिकै रोक्यो भने पनि नेपालको खर्च भएको रकम पूर्ति भएको छैन। करिब करिब यतिखेर 10 करोड रुपियाँ खर्च भएकोमा, 10 अर्ब रुपियाँ खर्च भएकोमा 3 अर्ब मात्र नेपालीले बेहोर्ने हो। अहिले 5 अर्ब 78 करोड त पहिले नै मतलब के भने डबल हाम्रो खर्च भइसक्यो कार्यान्वयन हुनुभन्दा अगाडि भने हामी नोक्सानमा पऱ्यौँ, प्रोजेक्ट नाफामा भयो र प्रोजेक्ट ल्याउने चाहिँ व्यक्तिहरू सबै नाफामा भए, किनभने उनीहरूले कमिसन खाए, हामीलाई झुक्क्याए, देशलाई झुक्क्याए, राष्ट्रलाई झुक्क्याए र राष्ट्रिय नीतिको चाहिँ विरुद्धमा चाहिँ नि सम्झौता गरेर एमसिसीलाई चाहिँ नि त्यत्तिकै छोडे। अब यद्यपि एमसिसीको बारेमा राम्रा कुराहरू पनि छन्। यसले चाहिँ गोरखपुरसम्मको चाहिँ नि के अरे लाइन एक्सटेन्ड गर्छ, भोलि चाहिँ नि मतलब के भने इन्डियाबाट चाहिँ नि बिजुली किन्न र बेच्न सजिलो हुन्छ र त्यो चाहिँ नि लाइन चाहिँ नि जडान हुने गर्दा राम्रो हुन्छ भन्ने पनि छ, त्यो पनि होला। एकतर्फ सबैका सबै नराम्रो हुँदैन, कुनै राम्रो पनि हुन्छ, तर एमसिसीमा चाहिँ तपाईँको धेरै चाहिँ नराम्रो अवस्था थियो जसलाई हामीले घोर विरोध गऱ्यौँ। यो चाहिँ नि 75-76देखि सुरु भएको एमसिसी त्यही बखतमा 1 अरब रुपियाँ करिब खर्च भएको छ। आउनु कहाँ छ कहाँ छ, बिहे हुनु कहाँ छ कहाँ छ, कुनै के हतार भने जस्तो। अब प्रोजेक्ट आएकै छैन, प्रोजेक्ट आउनु बाँकी छ। प्रोजेक्टमा मतलब के भने के अरे अमेरिका एमसिसी कर्पोरेसनले टाङ अडाइ राखेको छ। नेपालमा चाहिँ मतलब के भने एक थरी भन्छन् संसदबाट पास हुनु हुँदैन भन्छन्, एक थरी भन्छन् पास भए पनि केही फरक पर्दैन भन्नाले धेरै समयसम्म हाम्रो होचपोच भयो र सबै बुद्धिजीवीहरूले विरोध गरे, सबै विद्वानहरूले चाहिँ यसलाई विरोध गरे, तर हाम्रो विरोध विरोध मात्रै भयो, हामीले ठेक्न सकेनौँ र हामी लाचार भएर चुप लाएर बस्यौँ। अन्तमा हो भन्नेले हो भन्नुहोस्, होइन भन्नेले होइन भन्नुहोस् भन्ने एउटा कोठे किसिमको चाहिँ नि मतलब के भने कार्यबाट सभामुखले पास गरेको सन्देश दिए, सबैले चुप लाएर बसे, कसैले बोलेन। अहिले हेर्नुहोस् अब आएर चाहिँ नि अब एमसिसीको पैसा रोक्यो। अब गर्ने के? अब छोडिदिउँ, आफ्नो 5 अरब 6 अरब रुपियाँ खर्च भइसकेको छ, कताबाट छोड्ने, त्यो त पहिले नै खर्च भइसक्यो। अब नछोडौँ परियोजना, नेपाल अमेरिकासँग त केही मतलब छैन। अब यहाँ एक्वायर गरेको छ जमिनहरू ट्रान्समिसन लाइनको लागि, त्यसलाई पैसा दिनु पर्यो, त्यसपछि मालहरू ल्याउनु पर्यो ट्रान्समिसन मतलब स्थापना गर्न अरबौँ रुपियाँ माल चाहिन्छ। र अब त्यो कसले गर्ने भन्दाखेरि अब नेपाल सरकारले गर्नुपर्छ, किनभने 15 अर्ब रुपियाँ त नेपाल सरकारले नै खर्च गर्नुपर्ने छ नि। अब त्यसमध्ये 5-6 अरब रुपियाँ खर्च भइसकेको छ, अब पुरा गर्नको लागि 42 अर्ब रुपियाँ खर्च गर्नुपर्छ र 5 अर्ब रुपियाँ अहिले आउने पैसा ट्रम्पको कार्यकारी निर्देशन र कार्यकारी अधिकार प्रयोग गरेर उनले जनवरीमै बन्द गरिदिए। एमसिसी मात्रै बन्द गरेको होइन, उनले धेरै कुरो बन्द गरे, जसले गर्दा आज विश्व चकित परेको छ। विश्वमा एउटा आर्थिक मतलब के भने हलचल मचिराखेको छ, भोलि के हुने हो भन्ने थाहा छैन। अब अमेरिकन राष्ट्रपतिको निर्णयअनुसार युएसएड बन्द भयो। युएसएड अन्तर्गत हामी कहाँ 58 करोड डलर आउँथ्यो, त्यो पनि बन्द भएको छ। अब 7 करोड डलर बजेटमा आउँथ्यो, त्यो पनि बन्द भएको छ। एमसिसी पनि बन्द भयो। अब अमेरिकन धेरै चाहिँ नि मतलब के भने चिजहरू बन्द हुन्छ। एउटामा चाहिँ के खुसी लागेको छ मलाई भने क्रिस्चियनहरूलाई आउने अमेरिकन सहयोग चाहिँ नि पनि बन्द भएको छ।
त्यसले गर्दा यहाँ क्रिस्चियनिटी फैलाउने मान्छेहरू पनि विचलितमा परेका छन्, एनजिओ चलाउने मान्छेहरू पनि विचलितमा परेको छन्। एनजिओ चलाउने मान्छेहरू चाहिँ अहिले साँच्चै भनौँ भने धेरैलाई मर्का परेको छ, घरबार बिक्ने अवस्थामा छ तिनीहरूको। अब त्यो त मतलब के भने उनीहरूको कुरा हो, उनीहरूको बिजनेस हो, हाम्रो बिजनेस होइन। तर नेपालमा निश्चित रूपमा घाटा छ। यो कुरो हामीले पहिले नै स्वावलम्बी भएर आफ्नो खुट्टामा टेकेको भए, आफ्नो बलबुतामा उभिएको भए सायद यो अवस्था आउँदैन थियो भन्ने पनि हामीले पहिले पनि भनेका थियौँ र अहिले पनि भन्छौँ, भोलि पनि त्यही किसिमको योजना बनाउनुपर्छ भन्ने छ। त्यसैले एमसिसीको जुन धोका हामीले पायौँ सायद हामीलाई ठुलो सबक सिकायो कि हामीले अब भोलिको भविष्यमा कस्तो किसिमको योजनाहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा सो निर्णय गर्नुपर्ने अवस्था आएको छ र यसमा हामी सतर्क हुनुपर्ने अवस्था छ। र एमसिसीले हामीलाई पारेको धोका साँच्चीकै धोका हो। यो कुरा हामीले पहिले नै देखेका थियौँ, तर आज फेरि बोल्न पाउँदा हामीलाई गर्व लागेको छ, किनभने कमसेकम हामीले त्यति पहिले भनेको कुरा सरकारले मानिदिएको भए, राजनीतिक कार्यकर्ता र नेताले मानिदिएको भए सायद यो मुसिबत, यो अवस्था भोग्नु पर्ने थिएन होला भन्ने पनि छ। हस्, आजलाई यति नै, धन्यवाद।